जुगल गाउँपालिका 2 नम्बर वडाको तर्फबाट सर्वप्रथम त म आम मतदाताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुगल गाउँपालिका 2 नम्बर वडा चाहिँ एउटा भौगोलिक विकट दुर्गम वडाको रूपमा चिनिन्छ। र यहाँ जुगल 2 को सिमानाको सन्दर्भमा पूर्वमा बलिफे खोला, त्यस्तै छिमेकी वडाहरू 3 नम्बर वडा, 4 नम्बर र 5 नम्बर पर्छ भने पश्चिमतर्फ पाँचपोखरी गाउँपालिका र उत्तरतर्फ चीन, सोसाइटी चीन र दक्षिणतर्फ चाहिँ जुगल गाउँपालिका 1 नम्बर वडा र चौतारा साँगो चौकडी वडा नम्बर 1 स्याउले पर्छ। र यो भूगोल चाहिँ यो उत्तरबाट यो पश्चिमतर्फबाट चाहिँ एकदमै भूभाग चाहिँ भिरालो रहेको छ। र यहाँको जनसङ्ख्या हेर्दाखेरि करिब 850 घरधुरी रहेको छन् र यहाँका अधिकांश मानिसहरू एउटा कृषि क्षेत्रमा आस्था रहेको छ। पूर्वाधारको तर्फ चाहिँ अब हामीले पहिलो विगत त्योभन्दा अलिक फड्को नै मारेको छ र यो पछिल्लो समयमा हाम्रो मैले अघि नै भनिसकेको छु र जुगल 2 चाहिँ एउटा एकदमै विकट भूगोल, यहाँ चाहिँ एउटा हाम्रो वडा कार्यालयबाट चाहिँ एउटा बस्तीबाट अर्को बस्ती जानलाई चाहिँ करिब 2 घन्टा 3 घन्टा, अझ यो लिदी जानलाई त 5 घन्टा, जस्तै साङलुङ दिफू जानलाई एक दिनकै बाटो छ। त्यही भएर हामीले पछिल्लो हामी निर्वाचित पछि हामीले आफ्नै बस्ती बस्तीभित्रका विशेष गरी घोरेटो बाटोहरू र यो विभिन्न यो चाहिँ हाम्रो बस्तीहरू चाहिँ एउटा भूगोल पनि त्यस्तो भएको हुनाले हामीले जुन खोला नालाहरूमा चाहिँ एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि चाहिँ विभिन्न अब एउटा बस कलभर्टहरूको पनि के गरेको छ र बाटो मोटर बाटोको तर्फ पनि एउटा जुगल 2 को मोटर बाटो चाहिँ एउटा अन्य छिमेकी जस्तै 3 नम्बरको जस्तै एउटै रुट भएर गएको छैन र यहाँ चाहिँ वडा कार्यालयबाट गोल्चे, त्यस्तै अब वडा कार्यालयबाट किप्चे जानलाई पनि एकहोरो बाटो, जस्तै वडा कार्यालयबाट सञ्चगाउँ, नेमलुङ, लिदी जानुपर्ने भएको हुनाले अहिले पछिल्लो गाउँपालिकाहरूसँग समन्वय गरेर मोटर बाटोको एकदमै स्तर उन्नतिहरू गरिरहेको छ। र यो आर्थिक वर्ष 82-83 मा पनि हामीले प्रदेशको सम्पूरक बजेटबाट 2 करोडको बजेटबाट चाहिँ हाम्रो एउटा गोल्चे यो वडा कार्यालय माथि खुन्दुर्गबाट गोल्चेसम्म गुम्बा डाँडासम्म चाहिँ एउटा 2 करोडको एउटा टेन्डरको काम भएको छ। र यो यस्तै गरी यो नाम्पा सञ्चगाउँको मोटर बाटोमा पनि हामीले टेन्डरको कामहरूबाट मोटर बाटोको स्तर उन्नतिहरू भइरहेको छ। र यो त्यो यिनै सन्दर्भमा सहित हामीले अहिले पछिल्लो के हो चाहिँ हाम्रो भूगोल अनुसार चाहिँ हामीले चाहिँ जस्तै अब वडा कार्यालयबाट नेमलुङ जस्तो जाने बाटोहरूमा चाहिँ एउटा गाउँ पुग्नु लागेको बिचबिचमा एउटा बिसाउनाहरूमा चाहिँ एउटा चौतारीहरू सहित एउटा खानेपानीको त्योहरू ल्याएको छ होइन। त्यो लिदीमै पनि हामीले देउरालीमा एउटा ट्रस्ट बनाएर त्यहाँ एउटा खानेपानीको व्यवस्था गरेको छ। या नेमलुङबाट जस्तै वडा कार्यालयबाट नेमलुङ जाँदाखेरि पनि एउटा नेमलुङ बस्ती जस्तै 15 मिनटभन्दा नेमलुङ पुग्नलाई 15 मिनटभन्दा तल एउटा सुन्दर डाँडा भन्छ, त्यहाँ पुगिसकेपछि एउटा चौतारीका निर्माण गरेको छ। र विशेष गरी हाम्रो एउटा यो वडा चाहिँ एउटा तामाङहरूको बाहुल्यता भएको हुनाले पनि एउटा मृत्युपछि चाहिँ हामीले एउटा दाह संस्कार गर्ने क्रममा चाहिँ हामीले चाहिँ एउटा लामाहरू एउटा हाम्रो चाहिँ अन्य जनजातिहरूभन्दा हाम्रो चाहिँ लामाहरू एकदम लामादेखि पाहुनाहरू सबै व्यापक मान्छे हुनाले हामीले चाहिँ एउटा पहिलो पहिलो चाहिँ एउटा विद्युतीकरणमा एउटा काठको पोल मुक्त भनेर फलामको पोल अवधारणा ल्याए जस्तो हामीले चाहिँ प्रत्येक बस्तीहरूमा चाहिँ एउटा मसान घाट ट्रस्ट भन्छ, त्यो चाहिँ लामा बस्ने यताउति त्यो चाहिँ लिदी जस्तै सञ्चगाउँ, नाम्फा, नेमलुङ, गोल्चे, किप्चेसम्म र अहिले पनि भर्खरै फेरि यो हाम्रो कुम्बिसरमा पनि भन्दैछ। त्यस्तै अब खानेपानीको सन्दर्भमा पनि अब खानेपानी पनि एक घर एक धारा भन्ने अभियान यो जुगल गाउँ 2 नम्बर वडाको आफ्नै गोल्चेमा चाहिँ जिल्ला खानेपानीको आयोजनामा सम्पन्न भइसकेको छ। भर्खरै एउटा लिभिङ वाटर नेपाल भन्ने संस्थाबाट समन्वय गरेर गाउँपालिका वडाले समन्वय गरेर चाहिँ एक घर एक धारा भनेर लिदीका पुरै घरधुरीमा र अहिले सञ्चगाउँ र नेमलुङ जस्तै यहाँ लिदीबाट बस्ती स्तरण भएर गएका बाँसखर्कमा पनि हाम्रो 68वटा धाराहरू।
बनाउने क्रम छ। हामी चाहिँ अब यो भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ यो करिब करिब यो आर्थिक वर्ष 83-84 मा हामीले र उहाँहरूलाई फेरि प्रस्तावित किप्चे बस्तीलाई बनाउनुपर्छ भनेर राखेको छ। यो चाहिँ हामीले अब करिब करिब अर्को वर्षमा यसरी नै हामीले 2 नम्बर वडा नाम्फामा एउटा एक घर एक धारा भइसकेपछि त्यो चाहिँ एक घर एक धारा वडा घोषणाकै रूपमा हामीले काम अहिले गरिरहेको छ। शिक्षा क्षेत्रमा त अब हामीले सरसर्ती अब शिक्षा क्षेत्रको सन्दर्भमा अब 8वटा विद्यालय छ, भूगोल त्यस्तै छ। त्यही भएर हामीले अब हाम्रो वडामा र करिब करिब वर्षको गाउँपालिकाबाट ठ्याक्कै विनियोजन गर्ने बजेट भनेको हामीलाई जुगल 2 अन्य वडाहरूमा 50 लाख दिन्छ, जस्तै गोल्चे र गुममा चाहिँ एउटा अलिक विगत भनेर 10 लाख थपेर 60 लाख दिन्छ। त्यो मध्येबाट हामीले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ त्यो निजी स्रोत जुन नेपाल सरकारले जुन विद्यालयहरूमा जस्तै हाम्रो एउटा भीमसेन मावि छन्, यो निमाविहरू यो सञ्चगाउँ झोलदेवीमा छ, सातकन्या भनेर लिदीमा छ र सिन्दुर्जेमा रहेको एउटा विद्यालय बाहेक अरू 7वटा विद्यालयमा चाहिँ हामीले एउटा निजी स्रोतको रूपमा सबै विद्यालयहरूमा पैसा अब थोरै राखेर भए पनि हामीले करिब करिब त्यो पैसा 60 लाखबाट चाहिँ 15 लाख रुपियाँ निजी स्रोतमा हामीले खर्च गरेको छौँ। र अरू भनेको विद्यालयमा चाहिँ हाम्रो अघि नै भने जस्तो हामीले चाहिँ एउटा विद्यालयहरूमा चाहिँ घेराबार अभियान चलाएको छ। त्यो अभियान अन्तर्गत हामी निर्वाचित भइसकेपछि अहिले करिब करिब हाम्रो यो सम्पन्न घेराबारहरूमा चाहिँ भीमसेन माविमा करिब सम्पन्नको अवस्थामा छ, झोलदेवीमा पनि सम्पन्न छ र यो हामीले झोलदेवी आधारभूत विद्यालय नाम्फा भन्छ दुईवटा छ, त्यसमा पनि यो आर्थिक वर्षमा हामीले गरेको छ। र त्यही अन्तर्गत अहिले यो आर्थिक वर्षमै गाउँपालिकासँग समन्वय गरेर यो वडासँग सिमानामै जोडेको यो जुगल आधारभूत विद्यालय बगरमा पनि हामीले सम्पन्न गरिसकेका छौँ। र हामीसँग भनेको अब करिब करिब विद्यालय घेराबारको सन्दर्भमा 7वटा विद्यालयमा चाहिँ एउटा लिदी एउटा र नेमलुङमा पनि चाहिँ 50% काम भएको छ। शिक्षा क्षेत्रमा त्यही हो। अब हामीले वडाबाट कुनै कुनै बालबालिकाहरूले चाहिँ एउटा बाल क्लबहरूमा सहयोग गर्ने, अरू राष्ट्रपति रनिङ सिलहरूमा भाग लिँदाखेरि अब यहाँ ड्रेसहरू पोसाक जस्तो अनि भ्रमणमा जाने बेलामा चाहिँ हामीले वडाले सहयोग नै गर्ने 50,000 जस्तै 1 लाखसम्महरू शिक्षा क्षेत्रमा गरिरहेको छ। स्वास्थ्यमा पनि हाम्रो अहिले हामीले यो अहिले पछि चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ भूगोलको कारणले पनि हामीले लिदीमा एउटा सामुदायिक स्वास्थ्य इकाइ भवन छ र अहिले यो माङको स्वास्थ्यमा चाहिँ जुगल गाउँपालिका समन्वय र माङको सहयोगमा चाहिँ एउटा ताकु भन्ने जुन नाम्फा र सञ्चगाउँ तिलुमराङ बस्तीलाई बनाएर जस्तै त्यो बस्तीहरू चाहिँ गोल्चे स्वास्थ्य चौकीसम्म आउनलाई 3 घन्टा 4 घन्टा 5 घन्टा लाग्ने भएर हामीले ताकुमा पनि एउटा सिएचयु बनाएको छौँ। त्यो जग्गाहरू निःशुल्क रूपमा उहाँहरूलाई दिनका लागि समन्वय गरेका छौँ र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर भवनहरू निर्माण गरेका छौँ। र भइरहेको जस्तै लिदी सामुदायिक स्वास्थ्य इकाइमा घेराबारको कुराहरू, वाल संरक्षणको कुराहरू र अरू चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले अझ वडाध्यक्ष पनि त्यो स्वास्थ्य क्षेत्रमा व्यवस्थापन समितिको स्वास्थ्य व्यवस्थापन समितिको संयोजक पनि हुँदो रहेछ। त्यो अर्थमा पनि एउटा जो सुत्केरी घरमा हुने सुत्केरीलाई चाहिँ एउटा न्यूनीकरण जिरोमा झार्नको लागि हामीले चाहिँ गाउँपालिकाबाट चाहिँ कुनै जस्तै लिदीबाट कुनै ठाउँबाट एकहोरो एकतर्फी जस्तै यहाँ वडा कार्यालयसम्म आउनु त्यस्तै समस्या छ भने जस्तै धुलिखेलसम्म हस्पिटलहरूमा लानुमा एकतर्फीको सहयोग हुन्छ भने हामीले चाहिँ यो उहाँहरू जस्तै गाउँबाट आइसकेपछि हाम्रो जुगल 2 को स्वास्थ्य चौकीसम्म एउटा उहाँले सुत्केरी गराइसकेपछि चाहिँ उहाँले चाहिँ जाने क्रममा चाहिँ हामीले त्यो एउटा बजेटै व्यवस्था गरेर उहाँहरूलाई एउटा यातायातको व्यवस्था मिलाई निःशुल्क रूपमा गाउँपालिकाले एकतर्फी आउने गर्छ भने घरसम्म पुर्याउनलाई उनलाई 24 घन्टा त्यहाँ राखेर चाहिँ पठाउँदाखेरि चाहिँ हामीले वडाबाट चाहिँ वडा व्यवस्थापनबाट चाहिँ एउटा निःशुल्क यातायातको सुविधा गरेको छ। र यो भनिरहँदाखेरि चाहिँ बर्खामा हाम्रो चाहिँ साउन भदौ असोज करिब 4 महिना चाहिँ यो बाटो अवरोध हुनाले हामीले चाहिँ भूगोल हेरेर कम्तीमा पनि उहाँहरूलाई 3 जना 4 जनाको चाहिँ एउटा लेबरको परिश्रमको रूपमा उहाँहरूले हुन त अब छरछिमेकीहरूले पनि सहयोगको भावनाले पनि ल्याउनुहुन्छ, तैपनि उहाँहरूको एउटा 4 जनासम्मको चाहिँ हामीले चाहिँ एउटा अहिलेको चलेको पारिश्रमिक 910ले नेपाल सरकारले तोकेको मापदण्ड छ, हामीले 910 रुपियाँले चाहिँ दिने गरेको छौँ। र त्यो हामीले त्यो सुत्केरी भइसकेपछि चाहिँ एउटा सानो सहयोग चाहिँ एउटा पोषण भनेर हामीले 500 रुपियाँ पनि त्यो उहाँहरूलाई अब बजार हुँदैन, त्यो तत्कालै उहाँलाई 24 घन्टाभित्रमा चाहिँ पोषणको रूपमा भनेर एउटा जाउलो साउलो एउटा फालफुल किन्न भनेर 500 रुपियाँको पनि व्यवस्था गरेका छौँ। कृषि क्षेत्रमा चाहिँ अब अहिले अलिकति कृषि क्षेत्रमा हाम्रो बजेटमा पनि अब पहिला पहिला गाविस हुँदाखेरि चाहिँ ठ्याक्कै कुल बजेटको यति प्रतिशत जस्तै 5% भनेर बजेटमै निर्धारण आउँथ्यो। अहिले पछिल्लो पिरियडमा चाहिँ अब यो कृषि क्षेत्रमा ठ्याक्कै भन्दाखेरि अलिकति हामीले एउटा आधुनिक यो परम्परागत रूपमा खेतीपाती गर्दै आएको, त्यो पनि अहिलेको जनशक्तिहरू पुरै विदेश भएको र लगाइरहेको बालीहरूमा पनि बाँदर बँदेल जस्ता दुम्सीहरूको कारणले गर्दाखेरि एकदमै त्यो चाहिँ बस्तीभन्दा पहिला चाहिँ बस्तीभन्दा 5 किलोमिटरसम्म पनि मान्छे गएर यो 10-15 वर्ष अगाडि थियो। अहिले पछिल्लो पिरियडमा गाउँभन्दा 500 मिटर जस्तै 1 किलोमिटरभन्दा माथिका पुरै जग्गाहरू बाँझो छन् र त्यो चाहिँ अहिले हामीले चाहिँ माटो परीक्षण गरेर गाउँपालिकाले कुन कुन ठाउँमा चाहिँ मौसम अनुसारका फालफुल खेतीहरू जस्तै बोट बिरुवाहरू अहिले त्यो ओखरको कुराहरू छ, सुन्त ठाउँ हेरेर सुन्तला र यो गाउँपालिकामा अझै दुईमा चाहिँ यो आर्थिक वर्षमा चाहिँ एउटा कफीको सम्भावना भनेर अहिले गाउँपालिकासँग र समन्वय गरेर पनि हामी नेपाली ग्लोबल भन्ने एउटा संस्थाबाट पनि बिरुवाहरू करिब करिब 10-12 हजार बिरुवाहरू चाहिँ उहाँहरूले पठाउने निःशुल्क रूपमा पठाउने भन्ने छ। त्यसरी ठाउँ हेरेर हामीले त्यो गरिरहेछ। हामीले अब पछिल्लो के होमा चाहिँ अब हामीले एउटा चाहिँ गाउँभन्दा माथि चाहिँ एउटा हिजो परम्परागत खेतीहरूमा चाहिँ एउटा बाँदर यताउति जनावरले दुःख दिएबाट अर्गौले खेती भन्ने रहेछ, यो नेपाली कागजमा प्रयोग हुने लोक्त भन्ने चाहिँ अब एउटा हिमाली भेगमै हुने रहेछ। त्यो अर्गौले खेती चाहिँ एकदमै सम्भावना यो वडा कार्यालयको छेउमै बेनुदासले चाहिँ नेपाली हात्ती कागज भनेर उद्योग सञ्चालन पनि गरेको छ र यो बाँकी या खपत बढी भएको सामान चाहिँ जापान पनि जाने रहेछ। हामीले त्यो गरेको छ। योभन्दा अगाडि चाहिँ हामीले एउटा चाहिँ त्यहाँ उहाँ कृषिहरूमा चाहिँ एउटा समुदायहरूमा चाहिँ एउटा बिउ बिजनको विशेष गरी कृषि क्षेत्रमा सानोतिना एउटा पाइपहरू उहाँहरूलाई आवश्यक पर्ने होइन, 200-300 मिटर पाइप र बिउ बिजन मौसम अनुसारको बिउ बिजनहरू र मात्रै हामीले वितरण गरेको छौँ। पर्यटक क्षेत्र र धार्मिक क्षेत्र त अब यो जुगल दुईको क्षेत्रमा पर्यटन नै क्षेत्र भनेर अब हामीले जुगल दुईको एउटा सिन्दुर्ची भ्यू पोइन्टमा अहिले हामी निर्वाचित भइसकेपछि गाउँपालिकाको एउटा समन्वय कार्यपालिकाको सबै साथीहरूको योले एउटा सिन्दुर्ची भ्यू पोइन्ट भनेर त्यहाँ अहिले निर्माण चरण 4 वर्षमा पुगिसकेको छ र यो एउटा खालको त्यहाँ एउटा अहिले यो आर्थिक वर्षबाट चाहिँ त्यहाँ टपमा चाहिँ एउटा मूर्ति राख्ने काम पनि सम्पन्न भइसकेको छ। र यहाँ त्यही सिन्दुर्ची भ्यू पोइन्ट जस्तै यहाँ जुगलको 2 नम्बर वटाको नेम्लुङको साबिक 4-5 मा चाहिँ एउटा भीमसेन थान मन्दिर छ, हिजोको भीमसेन थान मन्दिरै छ। त्यो भीमसेन थान मन्दिरहरूमा चाहिँ हामीले मन्दिर निर्माण गर्ने कामहरू र गेटको कामहरू, त्यो चौरहरू बनाउने कामहरू गरेको छ। सिन्दुर्ची भ्यू पोइन्टमा पनि अहिले गोल्चेबाट मोटर बाटोको कामहरू जस्तै चौतरा लामी डाँडा सिन्दुर्चे हुँदै यो चोचे डाँडा हुँदै यो हिले पाँच पोखरी पनि जाने एउटा रोड हुनाले चाहिँ त्यहाँ त्यो मोटर बाटोको स्तरोन्नति कामहरू पनि गरिरहेको छ। र सिन्दुर्चे भ्यू पोइन्टमै हामी नेपाल ग्लोबलकासँग समन्वय गरेर उहाँहरूले चाहिँ त्यहाँ एउटा धार्मिक हिसाबले एउटा हामीले एउटा शिवको मन्दिर र 108 धारा जुन एउटा पहिला चाहिँ त्यहाँ सिन्दुर्चेमा शिव पार्वती मन्दिर भनेर रहेछ, त्यहाँ चाहिँ उहाँहरूको सहयोगमा पनि एउटा त्यो गरेको छ। अब यसरी हामीले एउटा जुगल हिमाललाई त एउटा जुगल क्लिन जुगल क्लियर भनेर पनि ठाउँ ठाउँमा जुन हामीले पर्यटक, बाहिरी पर्यटक र आन्तरिक पर्यटकहरू जाने जुन ठाउँ ठाउँहरूमा एउटा जस्तै यता जाने हो भने जस्तै जुगल 3 हुँदै तेम्बाथाङमा एउटा होमस्टे कुराहरू, जस्तै दिपुमा होइन, दिपुमा पनि बसाइको लागि, जस्तै छोन्दाङमा होमस्टे जस्ता पाहुना घरहरू गाउँपालिका समन्वयमा पेमा सल्लाहमा पनि रहेको छ। र यसरी हामीले नै यो पर्यटन क्षेत्रमा यसरी कामहरू गर्दै आएको छ। मलाई अर्को एउटा एकदमै म एउटा निर्वाचित भइसकेपछि र हिजो म यो वडामै धेरै समय एउटा वडा सचिवको भूमिका पनि चलाइरहेकोले म यो निर्वाचन क्षेत्रमा आउनुको एउटा मेरो अलिकति एउटा 4 वर्ष पुरो गर्दाखेरि पनि एउटा अलिकति गर्नु नसकेको चाहिँ मेरो एउटा सोच चाहिँ र।